आजको भिडियोमा म तपाईहरुलाई हामीले काम गर्दा गर्दै जुन माइक्रोसफ्ट वर्डमा काम गर्छौं, काम गर्दा गर्दै बत्ती गयो अथवा कम्प्युटर सटडाउन भयो भने हामीले काम गरिरहेको फाइललाई कसरी रिकभरी गर्ने। यहाँनिर मैले केही काम गरिरहेको छु र मेरो यो सेभ छैन साथीहरू, यसलाई मैले यहाँनिर गएर क्लोज गरिदिन्छु। मानौँ कम्प्युटर सटडाउन भएको छ, यो डन सेभ हुन्छ तपाईको सटडाउन हुँदाखेरि। अब तपाईहरुले यहाँनिर गएर माइक्रोसफ्ट वर्डलाई ओपन गर्नुहोला। मैले यहाँनिर विन वर्ड भनेर सर्च गर्छु। यहाँनिर मैले माइक्रोसफ्ट वर्डलाई ओपन गरेँ साथीहरू। त्यसपछि तपाईहरु यहाँनिर फाइलमा जानुहोला। फाइलमा गइसकेपछि यहाँनिर तपाईहरुले इन्फो भनेर देख्नुहुन्छ माथि। त्यसपछि यहाँनिर गएर तपाईले म्यानेज भर्सन भनेको छ, यसमा जानुहोला। त्यसपछि यहाँनिर रिकभर अनसेभ डकुमेन्ट भनेको छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँनिर तपाईले काम गरिरहेको हेर्नु त तपाईको सेभ नभएको जुन सटडाउन भएको बेलाको यहाँनिर डेट देखाउँछ, कति बजे तपाईले काम गर्नुभएको थियो यहाँनिर देखायो। त्यसपछि तपाईलाई यो जुन डकुमेन्टको टाइटल थियो यो पनि देखायो। यसलाई क्लिक गर्नुभयो र ओपन गर्नुभयो भने फाइल रिकभर हुनेछ। अब तपाईहरुले यसलाई सेभ एज गरेर सेभ गर्न सक्नुहुन्छ। आफूले कहाँ सेभ गर्ने हो त्यो ठाउँमा सेभ गर्न सक्नुहुन्छ। साथीहरू, यसरी हामीले रिकभर गर्न सक्छौँ। यस्तै टिप्स एन्ड ट्रिकको लागि हाम्रो पेजलाई फलो गर्नुहोला, युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला।